नि खै यता चाहिँ पर्दैन गाइजलाई नि।
ल मलाई नकने।
हामी चाहिँ घर घर कुदिरहेछौँ, गाउँको घर घर।
के एमा ल है।
200, 100 न चाहिँ मम्मी है त।
मम्मी हस्, thank you.
भाइ त अझै पनि दरिलै हुनुहुँदो रहेछ। धेरै वर्ष पछाडि भेट्न पाएँ फुपूलाई चाहिँ। पहिला पहिला हामी खोलाहरू झरिराख्दाखेरि देखिराख्थेँ। मकैसँग मही छुट्टै टेस्ट हुन्छ नि गाइजहरू, यो पोलेको मकै र मही खानुमा। हात खुट्टा धोएको, खुट्टा पनि कति सेतो सेतो हो यो। के लुगा धुनु भयो हो? आज कति गर्ने तपाईँले सहयोग?
20,000 गर्ने नि।
बोका हेर्ने हो गाइस, बोका। फुपा मही पार्दै हुनुहुन्छ है। चाहिँ रातको लगभग 10 बज्यो होइन, हामी चाहिँ दिउँसोको 3 बजीबाट हिँडेको, भर्खरै आइपुग्यो। Hello everyone, welcome to my another video. सबैजनालाई नमस्ते छ, म चाहिँ Biren Rai. Please don't forget for subscribe my YouTube. मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। र आज हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ जुन अस्ति गत साउन 18 गते चाहिँ हाम्रो गाउँमा बाइक दुर्घटना भएर चाहिँ हाम्रो गाउँको समिक्षा बहिनी गम्भीर घाइते भएको थियो र अहिले पनि उहाँ काठमाडौँमा उपचाररत हुनुहुन्छ। त्यसकै सहयोगको लागि सहयोग उठाउन हिँडिरहेछौँ र रसिद पनि हामीले हेर्न सक्छौँ। म एउटा यो रसिदलाई चाहिँ सरसर्ती पढेर एकचोटि तपाईँहरूलाई सुनाइदिन चाहन्छु। खोटाङ जिल्ला केपिलासगढी गाउँपालिका वार्ड नम्बर 2 चोखानी निवासी सम्पूर्णमणि राईको छोरी समिक्षा राईको बाइक दुर्घटनामा परी टिचिङ अस्पतालमा उपचार भइरहेको थप उपचारको लागि उहाँको आर्थिक अवस्था अत्यन्त कमजोर भएकोले सहयोगको लागि अपेक्षा गर्दैछौँ भन्ने चाहिँ हामीले रसिद बोकेर कुदिरहेछौँ। र हामीले चाहिँ गाउँमै जति सकिन्छ जति दिनुहुन्छ हामी चाहिँ उठाउने भनेर हिँडिरहेछौँ। र अहिले चाहिँ 2-3 घर हामी हिँडिसकेका छौँ। अब गाउँभरि जुन हाम्रो टोलदेखि तल टोलको गाउँभरि हामी कति बज्छ, अब रातको कति बज्छ त्यति बजीसम्म हामी चाहिँ डुल्नेछौँ र तपाईँहरूलाई लास्टमा कति सहयोग उठ्छ त्यो सबै तपाईँहरूलाई देखाउनेछौँ। हामी चाहिँ घर घर कुदिरहेछौँ, गाउँको घर घर।
कता जानु आजकल?
र यहाँ चाहिँ जुन मान्छे ठुलो मान्छे छैन भन्दै हुनुहुन्छ कान्छीले।
कतिखेर आउँछौ मम्मी?
अब हामी चाहिँ अब बिहान दिउँसो कुद्दाखेरि चाहिँ मान्छे भेटिँदैन कि भन्ने लागेरै अहिले अलि बेलुका बेलुका साँझ साँझमा हामी चाहिँ आएको।
बस्नु चाहिँ कहाँ छ?
अब साँझमा पनि गाउँघर त हो, काम गर्नु नगरी हुँदैन, घरमा हुनु हुँदैन जस्तो छ। घरमा चाहिँ यत्रो खतरा खतरा होइन काँक्रा फलिरहेछ। चौथी कहिले हो गाई, चौथी हेर्न सक्नुहुन्छ यहाँ माथि यस्तो देख्नुभयो।
2 2 4 6 7 8 दाना, 8 दाना।
हामी चाहिँ अहिले घर घर कुदिरहेछौँ।
रहेछ
सबैभन्दा चाहिँ अब समिक्षा बहिनीको जुन उपचारको लागि खर्चको अभाव भएर चाहिँ हामी चाहिँ सहयोगको लागि अब कुदिरहेछौँ गाउँकै गाउँ टोलकै घर घरमा। र हामी 3-4 घर चाहिँ कुदिसक्यौँ र अझै पनि धेरै घर कुद्नु छ। र अब हामी यहाँ आइपुगेका छौँ। अहिले चाहिँ हामी चाहिँ यहाँ आइपुगेका छौँ। अब धेरै अब घरहरू कुद्नु छ र यहाँबाट हामी चाहिँ सिधै उता अर्को टोलतिर जान्छौँ। यो जस्तै यस्तो दशा भनेको चाहिँ हरेक मान्छेलाई लाग्न सक्छ नि त, किनकि दशा भनेको चाहिँ बाजा बजेर आउँदैन भन्छन् नि। आज उहाँलाई दशा लाग्यो, जुन हाम्रो गाउँको सम्पूर्णमणि राई हुनुहुन्छ, उहाँको छोरीलाई एकदमै गम्भीर चोट लाग्यो। भोलि अरू कसैको घरमा पनि त्यस्तो हुनसक्छ होइन। त्यसैले यो चाहिँ एउटा जस्तै खेताला जस्तै हो क्या, इनकेस अरूको घरमा हुन सक्दैन भन्ने हुँदैन नि त। दशा भनेको चाहिँ त्यो बाजा बजेर आउँदैन नि त। त्यसैले अब हामी चाहिँ गाउँघरमा चाहिँ कस्तो हुन्छ भने एउटालाई पर्यो भने चाहिँ पुरै गाउँले सक्ने जतिको सहयोग चाहिँ गर्ने हाम्रो चलन छ। गाउँको फाइदा यही हो। जस्तै सिटी एरियामा भए चाहिँ को को बिमारी भयो, कसलाई के भयो त्यो वास्तै हुँदैन होइन, तल पर घर वर घरलाई पनि थाहा हुँदैन। तर हामी चाहिँ गाउँमा यो एक घरमा अप्ठ्यारो पर्यो भने पुरै गाउँ नै लाग्छ क्या। जति सक्छ आफ्नो क्षमताले जति सक्छ त्यति चाहिँ हामीले सहयोग गर्छौँ। त्यसैको ऊमा चाहिँ हामी अहिले चाहिँ त्यही सहयोग उठाउनको लागि नै कुदिरहेछौँ। हाम्रो गाउँमा यो फुललाई चाहिँ मखामाली फुल भन्छ। यो चाहिँ जुन तिहारको बेला चाहिँ एकदमै राम्रो माला उनेर चाहिँ हामी लगाउँछौँ, एकदमै राम्रो। पहिला पहिला चाहिँ जताततै पाइन्थ्यो, तर अहिले चाहिँ कता कता मात्रै पाइन्छ। यसले चाहिँ हाम्रोतिर मखमाली फुल भनेर चिनिन्छ। र यो चाहिँ सयपत्री फुलहरूको बोट हो। यो चाहिँ पछि अलि पछि मात्रै फुल्छ। हामी चाहिँ एकदमै माथि टोलबाट चाहिँ घुम्दै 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 तलै टोल आइपुग्यौँ होइन। यो चाहिँ एकदमै तल झर्नुपर्ने छ।
चिसो भए पनि म हिँड्नुमा एकदम खतरा मान्छे हो।
अहिलेसम्म हाम्रो कति घर डुल्यो हामी अहिलेसम्म?
हामी 5 घर डुलेकोमा एक घर मात्रै मान्छे भेटिएन, अरू सबैले दिँदैछन्, खुसीको कुरा हो।
दिँदैछन् होइन। एकदमै सबैभन्दा हाम्रो गाउँको तल्लो टोलमा आइपुग्यौँ, हेर्न सक्नुहुन्छ।
अझै एक घर मात्रै तल बाँकी छ यहाँदेखि, त्यहाँदेखि
हामी यो घरमा पनि आइपुगेका छौँ। अनि यहाँबाट फेरि फर्केर चाहिँ माथि जानुपर्ने छ, माथि ठाउँ। रात पनि परिसक्यो, लाइट बोकिएन गाइस। यो घर पनि आइपुग्यौँ। यो घर चाहिँ सबैभन्दा हाम्रो गाउँको तल्लो टोल भन्छ क्या।
एउटा घर बाँकी छ।
अझै एउटा घर मात्रै बाँकी छ तल, अनि त्यो घरदेखि उता त खोला पर्छ,
त्यहाँ मान्छे छैन भने
त्यहाँ मान्छे छैन अरे, नजाँदा हुन्छ। हाम्रो गाउँ चाहिँ माथि साइडतिर पर्छ। अहिले त रात नै परिसक्यो।
हेलो सुकनाथ, ओ बाबा,
अब यो चाहिँ हाम्रोतिरको सुँगुर चारो हो।
हेलो धाबी,
यो चाहिँ सुँगुरले एकदमै राम्रोसँग खान्छ, यसलाई चाहिँ उसिनेर दिनुपर्छ।
अलम छ धाबी, खाना नि आलु 100 रुपियाँ माथि
अनि यो चाहिँ सुँगुरलाई चाहिँ एकदमै राम्रो टेस्टी अनि पोस्टाउँछ पनि क्या यो खाइसकेपछि सुँगुर।
फन्ने आलुमा धै सहयोग कला लानु मासल्ला मानुमा
र हामी चाहिँ यो गाउँको सबैभन्दा लास्ट टोल, हाम्रो गाउँको अन्तिम टोलमा आइपुगेका छौँ। योभन्दा तल चाहिँ खोला छ, योभन्दा तल एउटा मात्रै घर छ, त्यहाँदेखि तल चाहिँ घरै छैन।
ए बा जय मसी के
अनि हामी चाहिँ यहाँबाट फेरि माथितिर जान्छौँ हामी।
ए बा मन मको अन्तरे नानीलाई यसो 1-2 रुपियाँ सहयोग गरौँ भनेर चन्दा उठामी हजुर आएको होला।
उहाँले पनि सहयोग चाहिँ लिएर आउनुभयो र यसमा चाहिँ हामीले फेरि दिनै पर्छ भन्ने चाहिँ भन्दैनौँ, आफ्नो मना खुसीले जति सकिन्छ त्यति दिने हो। र यो चाहिँ गाउँमा परिरहेको बेला एउटा पर्व जस्तै हो। अब दशा भनेको अघि नै भनिसकेँ नि, सबै
पैसा मान्तो कति
चाहिँ
के एमा ल है
200 100 न चाहिँ मम्मी है त।
मम्मी हस्, thank you thank you. अहिले पैसा पक्रिरहेको छु, तर हामी एक पैसा हिनामिना गर्दैनौँ, यहाँ रेकर्ड रहन्छ।
ल यहाँ रेकर्ड रहन्छ। ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद। युट्युब यो तपाईँको भिडियो युट्युबमा आउँछ है, बिरन राई सर्च गरेर हेर्नु होला है त। हाम्रो फुपा भनेको चाहिँ साम्पाङ भाषामा बाजे हो र उहाँ चाहिँ 87 वर्ष 87 इयर चाहिँ पुगिसक्नु भएको रहेछ। एकदमै पहिलाको जुन बुढापाकाहरू चाहिँ एकदमै दरिलो हुन्छन् क्या।
ए ल
हामीहरू 87 वर्ष त पक्कै बाँच्दैनौँ पनि, त्यति बेलासम्मको अवस्थामा त हामी त हिँड्नै नसक्ने अवस्थाको हुन्छौँ नि त। तर उहाँहरू चाहिँ एकदमै दरिलो अझै पनि हुनुहुन्छ, हस्त पुष्ट अझै पनि दरिलै हुनुहुँदो रहेछ। धेरै वर्ष पछाडि भेट्न पाएँ फुपाले चाहिँ। पहिला पहिला हामी खोलाहरू झरिराख्दाखेरि देखिराख्थेँ,
77 वर्ष। अब त साम्पाङ भाषा चाहिँ पुर्खा चिसा लुगा दुरामी नयाँ नयाँ एमा 200 है त।
त्यही त
ए नानी न तो कि भन्छ है हेर्नु यहाँ त थियो म नाति
हस् धन्यवाद एमा ल है। हस्
उहाँले पनि ल्याउनु भयो।
अब अहिले टिचिङ हस्पिटल यति एमा अब
काठमाडौँमा त अहिले।
हजुर काठमाडौँ त्यहाँ।
ल हामी चाहिँ यहाँ पनि जुन हाम्रो गाउँको सबैभन्दा तल्लो टोलमा पनि उठाइसकेर चाहिँ हामी फर्किँदैछौँ। अब सिधै यस्तो बाटो जान्छौँ हामी।
हाई गाइस, हामी चाहिँ अब चोखानेको सबभन्दा पुछार घर भन्दा पनि एक घर तल छ हाम्रो भुपु लाउरेको, अनि तर उहाँहरू चाहिँ त्यो घरमा हुनुहुन्न, त्यही भएर हामी यहाँदेखि फर्किँदैछौँ। हाम्रो डेस्टिनेसन अझै धेरै टाढा पुग्नु छ, त्यही भएर एकदम छिटो छिटो कुदिरहेको क्या।
र हाम्रोतिरको बाटो चाहिँ यस्तो छ, एकदमै चिल्लो बाटो हुन्छ होइन, जोगेर हिँड्नुपर्ने हुन्छ। झन् पानी परेपछि त बाटोमै घाँस उम्रिया हुन्छ नि त, अनि त्यसमा चाहिँ हामी जोगेर हिँड्नुपर्ने हुन्छ। र हामी फाइनली तल टोल पुगेर पनि अब फेरि फर्किँदैछौँ। अझै पनि धेरै घर डुल्नु छ, हामी अब कति कति घर डुल्छौँ त्यो पनि तपाईँहरूलाई म देखाउने छु।
पालन।
बोका हेर्ने हो गाइस, बोका साँच्चैको बोका है यो चाहिँ, अस्तिको जस्तो बोका होइन यो चाहिँ। हामी चाहिँ 4 बजेबाट हिँडेको दिउँसोको, अब त रातै परिसक्यो गाइस। आधा मात्रै हामी कुदिरहेछौँ, आधा मात्रै भयो, अब अझै आधा बाँकी छ। आज त झमक्कै हुने रहेछ, के गर्ने कुद्नै पर्यो गाउँमा परेको बेला होइन।
त्यसमा हामीले कुनै पनि गाह्रो छैन। हामी गाउँमा परेको बेला रातको 1 बजे 2 बजे पनि हामी हिँड्ने मान्छे हो क्या, त्यस्तो मान्छे हो। ठिकै छ, रात परे पनि अलिकति सर्पबाट चाहिँ हामी बाँच्नुपर्ने हुन्छ। र यस्तो रात परेको हेर्न सक्नुहुन्छ, मान्छेले चिन्दैन। कान्छ के हो, थाल धुँदै हो। हाम्रो गाउँको जुन सानो सानो बच्चाहरू चाहिँ यति सक्रिय हुन्छन् कि यति धेरै थालहरू आफैले धोइरहेछ। नाम के पनि तिम्रो? नाम के हो? ए यो सबै धुने तिमीले? ए ल ल, हामी यहाँ पनि आइपुग्यौँ गाइजहरू होइन। हामी त घर घर कुदिरहेछौँ नि त। हामी यहाँ आइपुग्यौँ। यहाँ चाहिँ सुन्तलहरू थियो पहिला पहिला स्कुल आउँदा, स्कुलबाट हामी आउँदाखेरि हेर्दाखेरि खुब खान मन लाग्थ्यो। आजभोलि चाहिँ बुढा भएर चाहिँ सुन्तलहरू सबै मारिसकेछ।
500।
हामी चाहिँ एकदमै रात परिसक्यो, अझै पनि हामीले चाहिँ अब यो सहयोग रसिद लिएर चाहिँ गाउँको कुदिरहेछौँ र उहाँले चाहिँ 500 गर्नुभयो झ्याप्पै।
हामीले चाहिँ उहाँलाई बाटोमै भेटायौँ र उहाँले पनि 500 जुन समीक्षा बहिनीको लागि सहयोग गर्नुभयो। र यो जुन ओरिजिनल आवाज चाहिँ ब्याकग्राउन्डमा गीत बजिरहेको थियो, त्यसैले मैले म्युट गरेर अहिले रेकर्ड गर्दैछु।
मच्छरले पनि खतरा टोकिरहेछ हामीलाई चाहिँ, मलाई पनि टोकिरहेछ। उहाँले चाहिँ 500 गर्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
र उहाँलाई पनि हामी धेरै धन्यवाद भन्न चाहन्छौँ।
यो चाहिँ हाम्रो एउटा कर्म जस्तै हो, हरेक मान्छेलाई कतिखेर के दशा लाग्छ भन्ने कुरा थाहा हुँदैन।
र हामीलाई चाहिँ मच्छरले पुरै टोकिरहेको थियो खुट्टामा, यतिखेर चाहिँ मच्छरले टोकेर तनाव पारेको थियो।
यसो नाम खाली नहोस्।
हामी चाहिँ अहिले चाहिँ घुम्दै घुम्दै यहाँ आइपुगेका छौँ।
फुपूले चाहिँ दिनु चाहिँ दिन्छ क्या, दिनु चाहिँ दिन्छ फुपूले।
कतिखेर आउँछ फुपा?
आज त ए ओथर लाला पैसा छैन क्या, भोलि पर्सितिर चाहिँ हुन्छ। आज सस्ता कुमारी दिपा ऊ भाउजू दिनुपर्ने नाम खाली भएको दिन्छ दिन्छ क्या कुमारी त।
भन्नु त परिहाल्यो नि।
ल
उहाँ चाहिँ मैले अस्ति पनि भिडियो हालेको थिएँ उहाँको सुँगुर मार्दाखेरि 10वटा सुँगुरको मालिक नि भनेर होइन। हामी आज चाहिँ चन्दा उठाउँदै उठाउँदै उहाँको घर नि आइपुगेका छौँ। सायद अब कति सहयोग गर्नुहुन्छ, अब लगभग 4-5 हजारदेखि कम चाहिँ गर्नुहुन्न होला, किनकि अब 10-15वटा सुँगुर पाल्ने मान्छे हो नि त उहाँ त, एकदमै मेहनती।
कहाँको 4-5 हजार 20,000 गर्ने हो नि। त्यही त
आज कति गर्ने तपाईँले सहयोग?
20,000 गर्ने नि।
ए ल ल, त्यसको लागि धन्यवाद तपाईँलाई।
मैले पनि 500 गर्छु।
ल हुन्छ।
हेलो
हामी चाहिँ रातभरि कुदिरहेछौँ होइन यो सहयोगको लागि। अब हेर्न सक्नुहुन्छ यहाँ माथि यो पुरै रात परिरहेछ, यो मोबाइलको लाइटले अलिअलि उज्यालो जस्तो देखा हो। फुल नाइटमा कुदिरहेछौँ हामी चाहिँ। जुन समीक्षा बहिनीको सहयोगको लागि चाहिँ हामी यसरी कुदिरहेछौँ। समीक्षा बहिनीको स्वास्थ्य लाभको कामना पनि हामी गर्छौँ र हामी जति सक्छौँ हाम्रो तर्फबाट पनि सहयोग हुनेछ र हामी उहाँकै लागि यसरी कुदिरहेछौँ हामी चाहिँ।
400 बनाऊ, 100 मात्रै।
ए कान्छा के छ, के भयो? बिस्तारै बिस्तारै जाऊ ल।
300 खाइदिउँ के हुन्छ त?
अघि 300 छ रुम्लो तेल छाकुङको बेले।
हो
के पो उधार न
चार 400
बुद्धिराज राई केपिलास गढी 2।
कति गर्नुभयो सहयोग उहाँले?
400 गरे है।
ए ल, एकदम राम्रो हो। यो चाहिँ गाउँघरमा परेको बेला यसरी एकअर्काले सहयोग गरागर गर्नै पर्छ।
पैसा मान्छु कसा गर्दाखेरि
हजुर,
म साइडबाट।
हामी चाहिँ राति यहाँ आइपुग्यौँ र यहाँ पनि हामी चाहिँ अब त्यही सहयोगकै लागि आएको हो। हरेक घर घर डुल्दैछौँ क्या हामी चाहिँ यसरी यहाँ।
उमालको समीक्षामी अन्तरेमी
अनि उहाँहरूलाई चाहिँ हामी बुझाउँदैछौँ यस्तो यस्तो कारणले हामी चाहिँ सहयोग उठाउन आएको भनेर।
मालिमी अन्त त्यो सहयोग गरौँ भनेर गाउँ गाउँ डोला ग्याएको ल मिटाङ्गा भाग बेकम गरेछ न्याम पाचीमा माका रहेछ।
विशेष चाहिँ हामी यहाँ एकदमै ट्रेडिसनल होइन, यो एकदमै पुरानो चिज चाहिँ हामी देख्न पायौँ। पहिला पहिला त हरेक घरमा मही बनाउँथ्यो घरतिर, जस्तै गाउँतिर चाहिँ। आजभोलि चाहिँ प्रायः जसोले अब यो भैँसीहरू गाईहरू जस्तै दुहुना गाईहरू पाल्न छोडिसक्यो अनि कता कता मात्रै पाइन्छ क्या यस्तो। अनि ट्याक्कै आज चाहिँ मैले भेटेँ, यसरी मही पार्नुपर्छ। पहिला पहिला चाहिँ के हुन्थ्यो भने यहाँ चाहिँ यो के अरे काठको ठेका हुन्थ्यो। आजभोलि चाहिँ यो अलि सिस्टम परिवर्तन भएर चाहिँ यो चाहिँ स्टिलको ठेका रहेछ। तर काठकै ठेकामा भए पनि स्टिलकै ठेकामा भए पनि यो स्टाइलले नै मही चाहिँ पार्ने हो हाम्रो गाउँतिर।
यो चाहिँ के त पहिला दुधलाई जमाउँछ, अनि दुध जमेपछि दही बन्छ, अनि दही बनिसकेपछि पछि चाहिँ मही यसरी बनाउनु पर्छ है। ए उहाँले पनि गर्दै हुनुहुन्छ। हाम्रो चाहिँ यसरी हरेक घर घरमा कुदेर हामी यसरी गरिरहेछौँ। गाउँमा परेको बेला गाउँमा एकअर्कालाई सहयोग गर्नुपर्छ।
त्यो माथि पर्ने नै।
हजुर हजुर, जति सकिन्छ त्यति गर्ने हो, धेरै नै दिनुपर्छ भन्ने नि छैन।
अघि पनि फुपाको पैसा बेनी के गर्ने पैसा चाहिँ
हजुर ल, हाम्रो चाहिँ यहाँ रसिदमा हामी चाहिँ के गर्छौँ भने अब जति सहयोग गर्नुभएको छ त्यो चाहिँ रसिदमा हामीले चाहिँ लेखेर दिने गर्छौँ। र हाम्रो एक रुपियाँ त के यहाँ एक सुका पनि तल माथि हुँदैन। यो सहयोगी जुन घाइतेको लागि उठेको रकम चाहिँ हामी एकै सुका तल माथि नगरिकन हामी उहाँको जुन खर्चमा हामी प्रयोग गर्नेछौँ र हामी चाहिँ प्रमाणको लागि यसरी दिने गर्छौँ। उहाँ चाहिँ राति राति के जोस चले होला यस्तो गाउँघरमा त यस्तो जस्तै पानी त एकदम चिसो हुन्छ नि त, गाह्रो हुन्छ त नाइटमा त, तर पनि नुहाइरहनु भएको रहेछ। नुहाएको त होइन, यसो हात खुट्टा धोएको, खुट्टा पनि कति सेतो सेतो हो यो।
म त भिडियो मार्न साँच्चै त
के लुगा धुनु भयो हो? लुगा धोएको कि के गरेको तपाईँले?
दुःख सुख हो भदै।
ए भिडियोमा के भनिदिनुहोस् तपाईँले।
हामी दुध देखाउन लदिन पिन्छ।
मलाई बोल्न आउँदैन भिडियोमा भदै। दुध लाथिन
हाम्रोतिरको कस्तो हुन्छ भने हाम्रोतिरको मान्छेहरू चाहिँ एकदमै जोस जागर भएको मान्छे हुन्छ क्या, दिउँसो आफ्नो काम गरेर पनि राति पनि काम गरेर आएकै हुन्छन् क्या यसरी।
मकै हरिया सानो त नि
हाम्रो सिस्टम चाहिँ के हुन्छ भने जस्तै अब विदेश अथवा सिटी एरिया जस्तो लन्ड्री हुँदैन क्या, हातैले यसरी कपडाहरू धुनुपर्छ।
म त भिडियो मार्न हो भदै साँच्ची जैसा हो।
हामी चाहिँ घुम्दा घुम्दा एकदमै अब थाक्यो पनि भनौँ न, अब 3 बजेबाट घुमेको अहिलेसम्म। अनि मकै खाइरहेको छौँ यसरी। यो चाहिँ एकदम टेस्टी हुन्छ क्या हाम्रोतिरको मकै चाहिँ। यो जस्तै मैले विदेशतिर पनि धेरै किनेर खाएँ, तर त्यहाँ चाहिँ अलि राम्रो पोल्या हुँदैन, कोइलामा पोल्नुपर्छ नि त मजाले। यो चाहिँ यस्तो मिठो छ, स्वादिष्ट।
यहाँ लेपा
उहाँले पनि खाँदै हुनुहुन्छ मकै।
मकै मिठो गएको उ फोका नै त त्यो
हामीले चाहिँ मही खाँदैछौँ। यो मही चाहिँ मैले धेरै लङ टाइम पछाडि खाएको क्या। पहिला पहिला त हाम्रो घरतिर नै बन्थ्यो मही चाहिँ, आजभोलि त दुहुन नै पाल्दैनन्। फेरि त्यति खतरा मही खाने त्यो धेरै नखाएर हो कि खाने बानी नै छैन, त्यति खानु मन नै लाग्दैन। छुट्टै टेस्ट हुन्छ नि गाइजहरू, यो पोलेको मकै र मही खानुमा टेस्ट नै एकदम खतरा हो क्या यसको चाहिँ, होइन?
अनि त यहाँ लाइटर पनि छैन है, चुरोट पनि खान्छ।
होइन यो लाइटर त यहाँ हो। मकैसँग मही खासमा खानुपर्ने यस्तो दुध महीहरू हो क्या। रक्सीहरूले भनेको स्वास्थ्यलाई हानि गर्छ, यस्तो महीहरू भनेको चाहिँ स्वास्थ्यलाई एकदम राम्रो गर्छ नि त। तर के गर्ने, प्रायः जसो केटाहरूले रक्सीमा देखाएको देख्छु, बियरमा देखाएको देख्छु। समटाइम कहिलेकाहीँ खानु भनेको त्यो ठुलो प्रब्लम नै होइन, तर कन्टिन्यू ननस्टप रक्सी खानु भनेको चाहिँ एक त आर्थिकको पनि समस्या हुन्छ, पैसा पनि जाने हुन्छ, अर्कोतिर भनेको चाहिँ स्वास्थ्यलाई हानि। त्यस्तो केटाहरू पनि धेरै देखिरहेको हुन्छ, त्यस्तो चाहिँ नगर्नु होला तपाईँहरूले। यहाँ हामी जस्तो दही खानु, मही खानु होला, मही। हामी चाहिँ अब दिउँसोको 3 बजेबाट घुमेको जुन सहयोगको लागि, र अहिले चाहिँ रातको 10 बजिसकेको छ। हामीले चाहिँ उठायौँ यहाँ होइन, यो चाहिँ हामीले यति चाहिँ उठाइसकेका छौँ। कति उठ्यो भन्ने कुरा चाहिँ हाम्रो अरू अपडेट हामीले गरि नै हाल्छौँ। र प्लस हामीले यसरी कुदेर पनि उठायौँ, घुमेर पनि उठायौँ, अनि हाम्रो व्यक्तिगत तर्फबाट पनि अब हामीले गर्नेछौँ। मैले चाहिँ मेरो व्यक्तिगत तर्फबाट चाहिँ अहिलेको लागि चाहिँ म यति गरिरहेको छु। पछि इनकेस अब बिमारीलाई धेरै नै रकम चाहिएको खण्डमा फेरि हामी छाँदैछौँ होइन।
अहिले लागि 2000।
गर्दै हुनुहुन्छ।
यो पछि अब अहिले एकदमै आश लाग्दो सहयोग पनि आइरहेछ। फेरि पछि इनकेस अब बिमारीलाई धेरै नै चाहिएको खण्डमा चाहिँ त्यतिखेर पनि फेरि हामी छाँदैछौँ भन्ने हिसाबले। हेर्नुहोस् त हजुर कति भएछ आज हाम्रो गन्दा हुनुहुन्छ उहाँले चाहिँ।
24 9 कति हुन्छ? 24 प्लस 9 3300 प्लस 1500 अघिको 4800, तपाईँको 2000, 2000 2000, 8800 हुँदो रहेछ। धन्यवाद।
जम्मा हामीले कति उठायौँ?
8800।
8,100। त्यो हामीसँग लगायत। ल
8800को हामी काटिसकेका छौँ।
ल हाम्रो चाहिँ काटाकुटुक 8,800 भएको छ हाम्रो तर्फसँगै त्यो होइन।
सेम पोजिसनमा होइन, मैले पनि यति नै गर्न चाहेँ। मेरो लिस्ट यहाँ आइसकेको छ। अब मैले के भन्न चाहन्छु भने ज्ञानराज राई र वीरेन राईको नेतृत्वमा यो एक बुङ दिनुभएको थियो साथीहरूले। अब हामी लगभग सिद्ध्याउन आँटिसकेका छौँ। हाम्रो नेतृत्वमा यो एक बुङ सकिँदाखेरि कति उठ्छ भन्ने चाहिँ हामी पछि हिसाब गरेर नै देखाउनेछौँ। अहिले हिसाब राख्न भ्याएको छैन। र हामी वीरेन र ज्ञानराज राईको नेतृत्वमा एक बुङबाट अब गाउँघरको त्यही त हो, दुःखलाई पनि सुखमा परिणत गर्दै हामीले उठाएको रकम कति हुन्छ भने मैले यकिन गरेको छु 15 देखि 20 हजार जति हुन्छ भने चाहिँ मैले आकलन गरिसकेको छु।
ल गाइस, हामीले चाहिँ अब भिडियो इन्डिङ यहीँ गर्छौँ। आज हामी दुवैजना हो, अब 3 बजीबाट चाहिँ डुलेको, एकदमै थकित भएको छौँ।
थकित भएको छ हौ भाइ
यति भन्दै अनि भिडियो चाहिँ राम्रोसँग हेर्नु होला तपाईँहरूले, कति सहयोग उठ्यो, कहाँ कहाँ पुग्यौँ, कति कति सहयोग उठ्यो र लास्टमा कति जम्मा भयो त भन्ने कुरा पनि भिडियोमा सबै भनेका छौँ हामीले।
यहाँनिर।
अनि व्यक्तिगत तर्फबाट पनि हामीले कति गऱ्यौँ त भन्ने पनि त्यो भिडियोमै छ होइन। यति भन्दा हामी दुईजना बाई बाई गाइज भन्न चाहन्छौँ। बाई बाई भनिदिनुहोस्।
Bye bye.
See you next video. अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला अनि लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् है गाइजहरू। Bye bye guys, see you next video.